बच्चालाई अब रोडमा राखेर बिजोग बनाएको, मागेर खाने। मैले कहिल्यै दाइ म भोको 3 दिन भोको भए पनि म यहाँ कहीसँग मलाई पानी खान मन लाग्छ भन्दिनँ क्या, त्यस्तो मान्छे।
ठिकै छ, अब जस यो जन्म दर्ता बन्यो भने जानुहुन्छ तपाईँ, जाने आफै काम गर्ने होइन?
म त जाने हो दाइ, म त केही दुःख गर्छु, पानी बेचे पनि केही गरे पनि होइन, चटपटी बेचे पनि सानो व्यवसाय गर्छु। मैले हजुरहरूलाई भनेको छु। छोरालाई
काठमाडौँमै बस्नुहुन्छ कि उता जानुहुन्छ?
मुद्दा छ दाइ, पछि काठमाडौँ आउँछु।
ए
काठमाडौँ व्यवसाय गर्न सजिलो छ, उता त खासै बिक्री पनि हुन्न होला। दाइ बच्चाको लागि केही न केही गर्नुपर्छ क्या, उसको बाउले त भविष्य बिगारिदियो, आमाले चाहिँ बिगार्नुहुन्न।
अँ हो नि, अब पढाउनु पर्यो होइन?
मैले त भन्दैछु त, मेरो त दाइ मेरोमै 25 वर्ष, मैले त महिला विकासको त्यत्रो इक्जाम दिए, मेरो त भविष्य बिग्रियो हो क्या।
त्यही त मैले तपाईँले पहिला पनि भने, काठमाडौँमा आएर लोकसेवा दिएर सरकारी जागिर खाएर जिन्दगी कस्तो बनाउँछु भनेर आएको मान्छे मायाले गर्दा होइन, कसैको मायामा परेर यस्तो भयो होइन?
मैले त इक्जाम कति ठाउँ दिएको, कति गरेको त्यत्रो।
के लाग्दो रहेछ शर्मिलाको आफ्नो विचारमा चाहिँ यो माया भन्ने चिज के रहेछ त?
मलाई त अहिले दाइ घृणा लाग्छ। म खासै कोहीसँग बोल्दिनँ नि अहिले, मलाई साह्रै दुःख लाग्छ। कोही बोल्यो भने नि म मल्लपै राख्दिनँ।
भनेपछि मायाको अर्थ नै घृणा जस्तो लाग्छ।
म कोहीसँग बोल्ने कुरा गर्ने त्यस्तो मनै लाग्दैन। म दुई चारजना छोरी मान्छे सबै मेरोमा फेसबुकमा साथीहरू छोरी मान्छे होला नि, अलिअलि आफन्त पर्ने दाइ भाइ होला। म खासै कोहीलाई साथी बनाउनु।
शर्मिला,
तर अब उहाँको बुढामती गएको छु कि मेरो बुढामती आउनु भयो होला, त्यति रेसिपी राख्ने। उहाँको बुढा सायद उहाँ मेरै बुढामती आउनु भयो होला, अर्काको बुढामती आएको मान्छेले अलिक बढी बोल्छ त्यही भएर होला। उहाँको बुढा चाहिँ बाहिर हुनुहुन्छ अरे, मेरो बुढामती आउनु भयो होला, त्यही भएर बढी बोल्नु भएको रहेछ। भगवान्ले चाहिँ देखाउला। अस्ति म उहाँलाई चिन्दिनँ, चिन्दिनँ।
तपाईँहरू साथी साथी हो पहिला? चिन्नुहुन्न? सामाजिक सञ्जालमा पनि चिन्नुहुन्न, बोल्नु भएको छैन उहाँसँग?
मैले चाहिँ त्यो भिडियो हालेपछि मेसेज चाहिँ गराएको थिएँ। अनि त्यसपछि चाहिँ अब उसले मेरो बच्चाकोमा कमेन्ट हान्यो भनेर भनेको रहेछ। त्यो जस्तो छाडा आइमै होइन, बच्चाकोमा कमेन्ट हान्ने त्यो जस्तो मान्छे पनि होइन।
तर तपाईँले हालेर डिलिट गर्नुभयो भन्ने कुरोहरू आएको छ।
किन डिलिट गर्ने? मैले त्यसको बच्चालाई गाली गरेँ भने एउटा जापानमा भएको दिदीको बच्चाको फोटो हालेर मैले त्यसले मेरो बच्चालाई गाली गरे भएर मैले त्यसको बच्चाको फोटो हालेर गाली गरेको, दुइटै म्यासेजमा पनि गाली गरेर भएको छ। त्योसँग केही कतिचोटि रिक्वेस्ट गरेर सबलाई भेटाइदिनु भेटाइदिनु भन्छु, अब भेटाइदिनु हुन्न त
के भइरहेछ त? बच्चाको जन्म दर्ताको भयो कि गइहाल्छु भन्नुभएको थियो, आजसम्म जन्म दर्ता बनेन होइन?
नै।
एउटा बच्चाको जन्म दर्ता बन्नको लागि नेपालमा कति टाइम लाग्ने रहेछ सोध्नुभयो कसैले
अब मान्छे मऱ्यो भने रातारात नागरिकता जन्मदर्ता सबै बनाइदिन्थ्यो, अब म जिउँदो छु त्यही भएर नबनाएको जस्तो लाग्छ।
है? त्यही त कुनै एक केही समय अगाडि भनौँ न, एउटा जो आत्मदाह गर्नुभयो उहाँको श्रीमतीलाई गृहमन्त्रीदेखि लिएर सबै मिलेर नागरिकता सागरिकता सबै बनाइदिनु भयो। तपाईँ यहाँ धर्ना बसेको कति लगभग 2 महिना भयो
त्यही त मऱ्यो उहाँ 2 महिना पुगिसक्यो।
अहिलेसम्म एउटा जन्म दर्ताका लागि पहल कहिले भएन होइन?
त्यस्तो कहिले कुरा उठाउने, काहीँ केही कुरा उठाउने त्यस्तो।
होइन, वडा अध्यक्षज्यूले चाहिँ के भन्नुहुन्छ?
मैले दुईचोटि फोन गरेको थिएँ, हुन्न भन्ने कुरा गर्नुभयो। अनि मैले जाजरकोटमा चाहिँ बनाउने कुरा गरेको थिएँ मेरो उतातिरबाट। अनि आमाको नामबाट चाहिँ बन्ने चाहिँ कानुन चाहिँ ऊ भएर रहन्छ, बन्ने चाहिँ छैन।
कार्यान्वयन भएको छैन, कानुन मात्र।
धेरैले भन्छन् कि आमाको नामबाट बनाउन। अब मान्छे कतिजना दिदीहरू अहिले मलाई म्यासेज गर्नुहुन्छ कि मेरो बच्चाको बनाएको छैन, मेरो बच्चाको बनाएको छैन भनेर कति दिन दिदीहरूले म्यासेज गर्नुहुन्छ कि मलाई छोरीहरू 15-16 वर्ष भइसक्यो नानी के गर्ने, हाम्रो छोरीहरू पढाएको छैनौँ, यति गाह्रो छ भन्ने कुरा गर्नुहुन्छ क्या। अब कार्यान्वयन हुनु पऱ्यो कि बरु आमैकै नामबाट बनाउने कार्यान्वयन गर्नु न।
तपाईँले त्यो पनि सोध्नुभयो
मैले त मेरो आफ्नै नामबाट बनाउने पनि कुरा गरेको थिएँ।
हुँदैन भने?
हजुर, कार्यान्वयन नै भएको छैन। अनि अब ऊ छ उतातिर, अब नभएको भए पनि एउटा नभएको भए पनि अब त्यो सबैबाट मुचुल्का बनाएर के के गरेर अनि पुलिस रिपोर्ट सबै गाउँको मान्छे बसेर बनाउनु मिल्दो रहेछ मिल्न त, तर मान्छे जिउँदैछ मरे पनि छैन।
ए ए अँ, त्यो कारणले नमिल्ने हो।
हजुर
अहिले उहाँ अस्ति तपाईँले सुनसरी लगेर भने सुनेको छु भनेर कन्फर्म हुनुभयो कि
हजुर,
सुर्खेत लग्यो भन्ने कुरा
सुर्खेत लगाएको छौँ भन्ने कुरा चाहिँ गराएको थियो, खै सुर्खेत लगाएको छ कि छैन त्यो मैले बुझेन। मैले कारागार अब सुर्खेतमा फोन गर्छु, हिजो चाहिँ दाई एउटा दाई हुनुहुन्छ चिनेको, अनि म त्यहाँ बुझ्न पठाउँछु, बुझे पनि छैन अहिलेसम्म। अब अस्ति एक दिन बाबुलाई सुई लगा 2-3 दिन त्यतिकै त्यो सुईले ज्वरो आउँदो रहेछ, थाहा नभएको।
भनेपछि बाबुको उपचारमै लागिरहनु भएको छ, केयर गर्न।
अलि यस्तो कुरा दाइ, अब सबभन्दा ठुलो कुरा बच्चा हो, बच्चाको केयर गर्नुपर्छ। यहाँ कोही कसैसँग केही गरेर कोहीसँग केही ठिकै छैन। म खासै कोहीसँग देख्नुहुन्छ आजभोलि म आफ्नो ट्यानमा हुन्छु कि रमिला दिदीकोमा अलि गएर बोल्छु। अब त्यो एउटा दिदी हुनुहुन्छ उहाँ, त्यो दिदीकोमा गएर बोल्छु।
त्यही त, तपाईँ हेर्नु त यो बच्चा गर्भवती भएकोदेखि तपाईँ माइती घरमा हुनुहुन्छ, बच्चा अब 5 महिनाको भइसक्यो, तपाईँ अझकै अझ हुन्छ।
बच्चा 6 महिना होइन दाइ, म त यस्तो बच्चा 6 महिना हुँदाखेरि नै आएको, 6 महिनाभन्दा अघि आएको। म बसेँ 5-6 महिना, बसेँ त्यत्रो महिना बसेँ। अब अरू जस्तै पीडित जस्तै हुन्थ्यो भने सम्पत्ति चाहियो मलाई, घर चाहियो, गाडी चाहियो। म त दाइ यस्तो गरी उठेको कि नि, जुरुक्कै सिडिओ साहबले डिएसपी साहबले प्लेन टिकट काटिदिनु भएको थियो, पुलिसको गाडीमा लग्नुभयो, एयरपोर्टमा बसालिदिनु भयो, महिला पुलिससहित पिराइदिनु भयो। म यो कुरा किन भन्छु भने हामीले सम्पत्ति घर मागेर अदालतले अड्डाले अदालतले देला बेग्लै कुरा, बच्चाको दिने अधिकार देला। मान्छे मन पर्दैन भने सम्पत्ति पनि मन पर्दैन। म त्यो मान्छे भइसकेँ, उनैसँग चित्त बुझ्दैन भने सम्पत्तिले के गर्ने हो? मैले उसको करोड सम्पत्ति लगे पनि मलाई लागेको दाग कसै मेटाउन सक्छ?
सक्दैन।
सक्दैन नि। भनिसक्यो त मेरो जति जान्छ इज्जत गइसकेपछि मलाई उसले करोड पैसा दिए पनि मेरो इज्जत चाहिँ आउँदैन। किन बरु कसैसँग बरु पशुपतिमा गएर यसो कटोरा थापेर माग्ला, तर उसँग सम्पत्ति माग्दिनँ। किन? म त्यस्तो भइसकेको छु। सक्यो भने दुःख गर्छु, भएन भने पनि लास्ट छोराले छोड्यो भने त त्यही अवस्था होला नि त, पशुपतितिर गएर माग्ने। एउटा छोरा छ छोड्यो भने त पछि त्यही हालत हुने हो।
अब तपाईँले जन्मदर्ता मात्रै मागिरहनु भएको छ, यो जन्मदर्ता दिनको लागि उता भनौँ न अहिले बाबुको परिवार भनौँ न उसको परिवार होइन बाउपट्टिबाट चाहिँ अब यति धेरै यो जुन उहाँहरूले गाह्रो मानिरहनु भएको छ, उहाँहरूले दिन खोजिरहनु भएको छ, यो चाहिँ किन त यस्तो?
यस्तो कुरा अहिले अर्को केटी लगेर जानुभएको थियो बेङ्गलोरमा, भूपेन्द्र सिंह ठकुन्नाले, जुन के अरे ललिता कार्की भन्ने अर्काको श्रीमती चाहिँ लगेर जानुभएको। अनि
त्यही कारणले हो।
अर्काको श्रीमती लगेर जानुभएको थियो। अब जब अर्काको श्रीमती लगेर गइसकेपछि पुलिसले नै समातेर लगेको। अब त्यो केटीसँग त्यसको बहिनीको कुरा हुँदो रहेछ, जुन एउटा पुलिस छ दिदी, त्यसको पनि संलग्न छ। अब यस्तो कुरा, बाबुको जन्म दर्ता बनेन भने म यिनीहरूको सबको नाममा मुद्दा हाल्ने। मुद्दा त छ, दिदीको नाममा छ, आमाको नाममा छ, बहिनीको नाममा, सबैको नाममा मुद्दा छ।
अनि मुद्दा चाहिँ अब एकजना तपाईँ हुनुहुन्छ, उहाँको त्यति धेरैजना हुन्छ, कतिजनासम्म चाहिँ मुद्दा लड्ने, कहिलेसम्म लड्ने?
होइन, यस्तो कुरा बच्चाले पाउने अधिकार चाहिँ पाउनुपर्छ। तिमीहरूको दम छ भने डिएनए गर भनिदिएको छु मैले। म त्यति मैले भन्छु प्रष्टै हो, तिमीहरूको दम छ भने डिएनए गर, डिएनए गर्दा पैसा खर्च गर छ भने तिमीहरू जे गर्छौ गर।
ए होइन, स्वीकारिसकेको छ भने त बच्चा त मेरै हो भनेर।
बच्चा बाउले चाहिँ स्वीकारेको हो होइन, उनीहरूलाई चित्त बुझ्दैन भने गर भनेको छु। अहिले पनि दिदीबहिनीलाई चित्त बुझ्दैन भने गर।
ए
त्यसको बहिनीले चाहिँ 2-3 ठाउँ कमेन्ट हानेको देखाएको छु, कमला ठकुन्ना हुनु साइबरमा पक्राउ पुर्जी पनि आइसका, उसलाई जति बेला समात्छ ऊ अब जापान पढ्दैछ भन्दैछु त। जुन दिन तँलाई विदेश जाने बेला पुलिस रिपोर्ट दिन जाने तँलाई पक्राउ गरेर ल्याउँछ त त्यसलाई नि, किन मुद्दा छ सुर्खेतमा पुलिसमा छ मुद्दा। उसको बहिनीलाई खोजिरह समात्छ कुन बेला समात्छ कमला ठकुन्ना। अनि उसको दिदी मिना ठकुन्ना, ऊ पनि बच्चा छ दुईको, उता उसको छोरी पनि। तेरो छोरीमा र योमा केही फरक छ? उसको बच्चा बच्ची र मेरो बच्चा बच्चीमा केही फरक छ?
बच्चा त बच्चा सबैको
बच्चैको बच्चा हो, तर यो बच्चा तिमीहरूको तेरो भाइको खुन हो के, जति जेसुकै भयो तेरो जति भाइको बच्चा माया छ नि उति यो बच्चाको माया हुने। जब अर्काको श्रीमती लगेर तेरो भाइले गयो नि त्योसँग कुरा गर्छिस्, त्यो पुलिस नि तेरो पुलिसको कसरी बढ्ने झार्नुपर्छ मलाई राम्रोसँग थाहा छ। फेरि
तर पक्राउ पुर्जी कुरो गर्नुभयो, तपाईँको विरुद्ध पनि पक्राउ पुर्जी आयो भन्ने कुरा छ नि त, तपाईँ विरुद्ध पनि पक्राउ पुर्जी आयो भन्ने कुराहरू छ।
होइन यस्तो कुरा। हजुर, म त अहिले म अघि पनि साइबर ब्युरोमा गएर आएको, तिनीहरूलाई के अरे म्यासेजहरू सबै गरेर सुर्खेतमा पठाइदिनु, मेल गरिदिनु भनेर। म अहिले पनि त खुलुम खुल्ला गएर आउँछु, परिसरमा अस्ति गएको थिएँ, म यहीँ सिंहदरबारमा गएर आउँछु।
तपाईँले पनि माइती घरमा बसेर मान मर्द चाहिँ हनन गर्यो भनेर तपाईँ विरुद्ध पनि पक्राउ पुर्जी छ भनेर सामाजिक सञ्जालतिर भिडियोहरू देखाएका छौँ हामीले।
मैले पनि सुनेको थिएँ 7-8 बजी चाहिँ पुलिस लिन गएर।
7-8 चोटि होइन, एक दिन चाहिँ एकजना चाहिँ नाम चाहिँ तोक्दिनँ, त्यो चाहिँ लेडिजले बाबु लगिदिएको भएर बाबु लगेर अनौनगरमा राखेको थियो। मलाई बाबु लिन जा भन्थ्यो, मेरो बाबु लगिदिने म लिन जान्न भनेर त्यो पुलिस आएको भिडियो निकालेर शर्मिलालाई 7-8 चोटि मैले मुद्दा हालेँ, पुलिसले पक्रा मुद्दा हालेको प्रमाणसहित ल्याएर यसो पेस गर भन्नु न, नाम चाहिँ लैजान्न। मुद्दा हालेको त्यो हुन्छ नि, मुद्दा हाल्यो भने त दर्ता नम्बर हुन्छ, दर्ता नम्बरसहित म माइतीघर मण्डला छोडेर जुनसुकै ठाउँ तैँले मुद्दा गरेछ म त्यो ठाउँ आउन तयार छु। मैले कानुनलाई सम्मान गरेर मैले जानुपर्छ। उनीहरू पुलिसलाई किन दुःख दिने, हाम्रै दाजुभाइ हुन्। सहज वातावरण यहाँ आएर पेट्रोल सेट्रोल खर्च गर्ने, फोन गर्ने, फोनको भरमा आउँछु।
उहाँ र तपाईँहरू बिच होइन, अघि तपाईँले भन्नु नि म नाम लिन्न भन्नुभयो, ठिकै छ, तर उहाँ र तपाईँहरू बिचमा चाहिँ किन यति धेरै, किन उहाँ नातेदार हो?
उहाँ यस्तो कुरा होला होइन, खास म उहाँलाई चिन्दा पनि चिन्दिनँ, तर अब उहाँको बुढामती गएको छु कि मेरो बुढामती आउनु भयो होला, त्यति रिसिपी राख्ने। उहाँको बुढा सायद उहाँ मेरै बुढामती आउनुभयो होला, अर्काको बुढामती आएको मान्छेले अलिक बढी बोल्छ त्यही भएर होला। उहाँको बुढा चाहिँ बाहिर हुनुहुन्छ अरे, मेरो बुढामती आउनुभयो होला, त्यही भएर बढी बोल्नु भएको रहेछ। भगवान्ले चाहिँ देखाउला। अस्ति म उहाँलाई चिन्दिनँ।
तपाईँहरू साथी साथी हो पहिला? चिन्नुहुन्न? सामाजिक सञ्जालमा पनि चिन्नुहुन्न, बोल्नु भएको छैन उहाँसँग?
मैले चाहिँ त्यो भिडियो हालेपछि मेसेज चाहिँ गराएको थिएँ, अनि त्यसपछि चाहिँ अब उसले मेरो बच्चाकोमा कमेन्ट हान्यो भनेर भनेको रहेछ। त्यो जस्तो छाडा आइमै होइन, बच्चाकोमा कमेन्ट हान्ने त्यो जस्तो मान्छे पनि होइन।
तर तपाईँले हालेर डिलिट गर्नुभयो भन्ने कुरोहरू आएको छ।
किन डिलिट गर्ने? मैले त्यसको बच्चालाई गाली गरेँ भने एउटा जापानमा भएको दिदीको बच्चाको फोटो हालेर मैले त्यसले मेरो बच्चालाई गाली गरे भएर मैले त्यसको बच्चाको फोटो हालेर गाली गरेको, दुइटै म्यासेजमा पनि गाली गरेर भएको छ। त्योसँग केही लिनदिनै छैन मेरो, कसैको भरमा
उहाँहरू उतैको आफ्नै गाउँठाउँको हो?
उतैतिरको हो भने चाहिँ भन्न सुनेको छु, तर म चाहिँ परसै चिन्दिनँ।
रस्ता चाहिँ चिन्नु भएको छैन, भेटघाट नै भएको छैन।
यस्तो कुरा हो, अरूको विषयमा बोल्नुभन्दा न्यायाधीश पनि होइन, जज पनि होइन। किन मुद्दा गरेको भए पुलिसले लिन्छ, माइतीघर मण्डला कुनै मण्डला भन्दैन, इन्डिया विदेशबाट ल्याउँछ, मलाई माइतीघर मण्डला उचालेर लिन सक्दैन।
भने सर्मिला साईले त्यस्तो पक्राउ पुर्जी आएको छैन।
पक्रापुर चाहिँ अब म अहिले थोरै अगाडि साइबरबाटै त आएको हो
ओके, अब छोराको चाहिँ भात खुवाइ गर्ने भनेर चाहिँ भनिरहनु भएको रहेछ, धेरै भिडियोहरूमा देखेँ।
होइन।
के छ अब माइती घरमै भात खुवाइ गर्ने हो?
अब उठाउनु नउठाए त अब 3 गतेतिर हेराएको, 3 गतेतिर खुवाइदिने हो कि भन्ने जस्तो छ,
अब 3 गते भने कहिले हो र? पर्सि दिन।
खुवाइदिन्छु होला सायद। अब के गर्ने, सरकारले न्याय दिएन।
के छ अनि यहीँ बाहुन साउन ल्याएर यहीँ उ गरेर गर्ने हो?
अब त होइन, मैले रातो टिका छोरालाई नफुकाइदिएको भएर प्यालो टिका नै लगाइदिएको छु।
ए
अब रातो टिकाहरू अब बाबुलाई बोक्न पनि लगाएको छैन अहिलेसम्म, किन बाहुनै बोलाएर सबै विधि त फुकाउनु पर्छ, त्यो चाहिँ गर्नु पर्छ।
ए ए भनेपछि यहीँ खुवाउने।
अब के गर्ने, न्याय दिएन भने अब दुःख लाग्छ रोडमा बसेर, अब जन्माएर अब दाइ अब दुःख त किन लाग्दैन, बच्चालाई एउटा रोडमा ल्याएर भात खुवाउनु भने त राम्रो कुरा पनि होइन।
तपाईँले आरोप लागेको छ क्या, तपाईँलाई संस्थामा लगेर राखेको थियो, एकदम राम्रो ठाउँमा लगेर राखेको थियो, त्यो यहाँ माइती घरमा यसरी फ्री बस्न नपाएर होइन, यता जता मन लाग्यो त्यतै जान नपाएर चाहिँ भागेर आयो भन्ने खालको आरोप लागेको छ है तपाईँलाई।
अबि कुन संस्थामा लगेर राखेको थियो? म आवाजमा बसेको, त्यहाँको संस्थाको यो यो गरेँ भनेर म भन्दिनँ।
हप्तामा एकचोटि मासु भात पनि दिन्थ्यो अरे संस्थाले, त्यो नपचेर यहाँ फ्री खोजेर चाहिँ माइती घरमा आएर बसेको भनेको चाहिँ।
हेर के भन्थ्यो भने म पेटमा हुँदाखेरि बसेको, मलाई भुटेको भात र चिया खानिदिन्थ्यो, म उहाँहरूलाई परस्टै पनि भन्न सक्छु। किन म संस्थामा गएर राम्रो फ्रिडममा हप्तामा मैले कुनै दिन म गएको, म हप्ताभन्दा एक हप्ता बच्चा जन्मेको, मलाई उहाँहरू संस्थामा कुनैले लगेर म बस्न त संस्थामै बसेको, संस्थाको मान्छे हस्पिटलमा बच्चा जन्मिन कुर्न जान्छन् कि जान्नन्?
जिम्मा ल्यायो नि होइन?
कोही एकजना हस्पिटलमा कुर्न पनि गएको छैन, त्यहाँ कसैले सेन्सर गरे छैन। त्यो त होला नि भोलि, अनि त्यो हस्पिटल रिपोर्ट त मसँग छ बगायत साहबले अहिले पनि कागज आयो त मैले बोकेर हिँडेको छु।
ए
त्यो भन्ने मान्छेले प्रमाण हस्पिटलको मान्छे पनि गएको होइन, पुलिसले पनि कुरेको होइन। म एक्लै 3 दिन बेथा लाएर मैले एक्लै बच्चा जन्माएको हो, त्यहाँ कोही हुन पनि थिएन। मलाई 3 दिनसम्म दाइ मैले भोकै बच्चा जन्माएको। संस्थाको मान्छेले जिम्मा लगाएको थियो भने हस्पिटलमा जान्न मलाई नै पुलिसको गाडीमा लगेर छोडिदिनु भयो।
तपाईँले हेर्ने मान्छे पनि कोही थिएन, कुरुवा कोही थिएनन्। ए तपाईँलाई नेपाल सरकारले गाडी उपलब्ध गराउनु रहेछ नि त नि।
होइन, यस्तो कुरा दाइ, अब संस्थाको मान्छेले फोन गरिदियो, अब म खासै मलाई बेथा पनि लाग्दैन, लगेर छोडिदियो, भर्ना गरिदियो। अब भर्ना गरेर चाहिँ आउने कुरा भएन, त्यहीँ बसेँ। न संस्थाको मान्छे कुर्न गए न कोही गए। राम्रो संस्था कुन संस्थामा बसेको पर
डिस्चार्ज हुने बेलामा पनि तपाईँ संस्थामा डिस्चार्ज भइसकेपछि संस्थामा जानु भएन हो?
डिस्चार्ज भएपछि लिनै नआएपछि कहाँ त्यतिकै खोज्दै जाने ल भन्नु।
त्यही त लिन आएन।
खोज्दै कहाँ जाने?
ए
संस्था कहाँ खोज्दै, बच्चा बोका छ आफूसँग संस्थामा कहाँ खोज्दै जाने?
कहाँ जानुभयो त तपाईँ पहिलोचोटि?
म बहिनीकोमा।
ए बहिनीकोमा जानुभयो?
हजुर,
ए
बहिनीको भन्दा पनि एउटा बहिनीको यतापट्टि कोठा खाली रहेछ। अब केही थिएन दाइ, अब त्यो कुरा गर्ने भने त अब कति मन दुख्छ दुख्छ। अब
तपाईँ भावुक हुनुहुन्छ फेरि।
होइन, त्यो कुरा मलाई सम्झिनै मन लाग्दैन, किन आफूले पाएको दुःख होइन। जब बेड, एउटा बेड थियो, ओछ्याउने डर्सना केही पनि थिएन, बाबु काखमा थियो, ग्यास चुलो केही थिएन कि
कति 3 दिनमा डिस्चार्ज हुनुभयो होइन?
नै, म त्यही दिनै भएको।
एक दिनै भनौँ।
जब अब दाइ गएँ, बाबु आफ्नै काखमा बोकेर गएको कि म
अनि आफै आफै जानुभयो?
सुत्केरीको 3 दिनपछि मैले
तपाईँकोबाट नि आफन्तीहरू कोही आएन नि त?
यस्तो हो, हाम्रोतिर छुँदैन दाइ,
ए
नछुने भएर पनि आउनु भएन। अनि मेरो कोठामा केही थिएन दाइ, एउटा खाट थियो, एउटा त्यही डसना थियो, त्यति हो।
तर बहिनीहरू त आउन सक्छ नि त, अनि बहिनी पर्ने।
बहिनीहरू पछि आएको थिए। मलाई यसो भएको, मलाई खासै त्यो व्यथा लागेको थाहा नभएर हस्पिटल लगाएको थिएँ।
ए
अनि तिनी जन्मिसकेर थाहा पाएँ, अब टाढाको बाटो जाजरकोटबाट आउँदा, अनि पछि बहिनी चाहिँ आएको थियो।
ए नजिक आसपास कोही थिएन।
ऊ भए पनि त आफन्त त हुनुहुन्थ्यो, मैले कोहीलाई भनेन।
अनि एक्लै त्यसरी अनि यो भनौँ न सुकेरी व्यथा लिएर छटपटिरहँदा त अनि मनमा केही कुरा आएन त्यस्तो?
दाइ सोचेर के गर्छ र?
होइन हुन्छ नि एउटा कहाँ काठमाडौँमा पढेर जागिर खान्छु भनेर आएको मान्छे त्यसरी अनि त्यहाँ गएर त्यस्तो अवस्थामा पुग्दा त अनि
होइन, सबै कुरा हेऱ्यो बुझ्यो, अब दुःख त लाग्छ होइन, अब कति धेरै हो त्यो त सम्झ्यो भने नि, त्यो कुरा सम्झ्यो भने नि मन दुख्छ दाइ। 3 दिनपछि मान्छेले भन्छन् गरेर खा भन्छन् कि, मेरो कोठामा ग्यास चुलो थिएन कि, मैले आफैले कोहीलाई भन्न नसकेर म आफैले ग्यास चुलो बोकेर ल्याएको दिन छ कि।
3 दिनको एक सुकेरीले आफै गएर
आफै गएर ग्यास चुलो खोजेर त्यो अब बाबुलाई आगो सेक्नुपर्छ भन्ने कुरा गरेपछि अनि त्यो बाल्ने त्यो हिटर लिन आफै।
हिटर
मैले त दाइ त्यो पूजा गर्ने सामान पनि बाबुको न्वारनको बेला छ नि, त्यो दिन चाहिँ असाध्यै याद आउँछ कि।
किन?
मैले अब पूजा गर्ने सामान चाहिँ छुन मिल्दो रहेछ।
ए
मैले त्यो के अटोको दाइलाई त्यो छेउमा राखेँ, अनि म यता छेउमा बसेर त्यो आफैले सामान ल्याएर आएँ, त्यो किन्न आफूले पैसा हालिदिएँ, अनि त्यो दाइले किनेर अटोको छेउमा राखिदिएर अनि अर्को पसलमा राखिदिएर त्यस्तो गरेको कि। अन्त
भनेपछि धेरै निकै सङ्घर्ष गरेर आएर रहेछ है,
दाइ अब भन्छु त उस्तै उस्तै लेडिज मान्छे मर्ने हालतमा हो। कति मान्छेले देख्नुभयो अस्ति कति मान्छेले देख्नुहुन्छ, अब त्यो पीडा सहन नसकेर कतिजनाले बच्चा फालेको देख्नुभयो होला नि त।
डिप्रेसनमा जान्थ्यो।
नालीमा अस्ति भर्खर कतातिर सिडिओ कार्यालय नजिकै बच्चा फालेको देख्नु भएको
त्यो प्रसावको त्यो दुखाइ सहेर पनि त्यति धेरै उ गर्नु।
म त त्यो दिन अनि 9 दिनको दिन पुलिसमा बोलायो। म त दाइ 9 दिनकै दिन न्वारनकै दिन आएँ, साँची बकपत्र गर्नु थियो,
9 दिन पुलिसले पनि बोलायो। त्यो चाहिँ के को लागि?
उसलाई थुनामा थियो, अनि अब साँची बकपत्र के के बोलाएको थियो, गएँ।
ए अनि उता थुनामा त्यो बकपत्र गर्ने बेलामा बाबुको बाउसँग भेट भयो भएन?
मैले त देखेन, मैले पछि 15 दिनको दिनै त्यस्तो त्यस्तोको दिन देखेँ।
तपाईँ
15 दिनको दिन थुन्चेक बस्थ्यो।
त्यतिखेर चाहिँ भेट भयो?
म अदालत गएको थिएँ, अदालतमै देखाएको थिएँ
देख्यो? बच्चालाई देख्यो?
नै, उसले बच्चालाई देखाएन।
अहिलेसम्म देखाएको छैन?
बच्चा चाहिँ उसले टाढाबाट देखे पनि नजिकबाट चाहिँ फोटोमा अरू अरू मात्रै देख्यो भने अरू अरू पुलिसहरूलाई अरू अरूलाई फोटो देखा, बच्चाको फोटो देखाइदिनु न सर्च गरेर भने चाहिँ भन्न सुने। मेरो भदैहरू अरू अरूलाई भन्थ्यो अरे, भदैहरूले रिसाइदिएछन्।
तर यसरी आएर मेरो बच्चा भनेर छुन पाएको छैन। अब छुने अधिकार पनि त अब कसरी भन्ने होइन?
खै अब भोलि ठुलो भएर गयो भने त बेग्लै कुरा, तर होइन आमाको सङ्घर्ष बुझेर जान्छ भने पनि जान्छ,
कहिलेकाहीँ लाग्दैन भोलि गयो भने म के गर्ने होला भनेर?
मलाई केही लाग्दैन। म त आश्रमतिर जान्छु होला।
अब हेर्नु न, अघि नै भने नि होइन, अब पहिलो दिनको सुकेरीदेखि अब ग्यास चुलो जम्मा गर्नेदेखि यति धेरै सङ्घर्ष गरेर चाहिँ पाएको छोराले भोलि होइन म त बाउसँगै जान्छु भन्यो भने त के गर्ने होला म भन्ने जस्तो मनमा आउँछ?
कति भयो नि दाइ, पीडा त कति छ कति अब भनेर देखाएर कोहीले बुझ्ने होइन, उल्टो अझ यत्रो पीडा छ होइन, गाली गर्छन्, रोडमा आएर बसेको छ होइन, बच्चाको भविष्य बिग्रिन्छ भनेर। मेरो त जिन्दगी सकिसक्यो नि, अब के बाँकी छ, केही छ? दुनियाँले बाटोमा हिँड्दा नराम्रो नजरले हेर्छन्, दुनियाँले गाली गर्छन्। मैले त सबै कुरा बचाइसकेको कि म बच्चाको लागि मात्रै बचाएको, मेरो लागि होइन।
अब जे उसकै लागि बाँचिरहेछ होइन त?
म त दाइ अझ बिहे गरेको बेला पनि थाहा पाएको भए म सिङ्गल हुन्थ्यो भने त दुबोको माला लाएर फुलमाला लाएर ल गरेर खा भन्थेँ कि। भोलि पाप भन्ने कुरा देखा हुन्छ भगवान्ले, म त त्यस्तो गर्थेँ होला।
जस्तै यो होइन, धेरैले कतिले पनि भन्छन् नि अब यस्तो तपाईँहरूको सम्बन्ध राम्रो थिएन, त्यस्तो भयो त त्यतिखेर भर्खरै थाहा पाउँदाखेरि नै पनि एबोर्सन गरे भए भन्ने कुराहरू छ,
दाइ फाल्नै नदिएको, 4 महिनासम्म 5 महिना हुन्जेसम्म सँगै थियो, फाल्न नदिएको उसले नै।
मेरै बच्चा हो नफाल भनेर होइन।
म फालिस भने मुद्दा हालिदिन्छु भन्ने रिपोर्टहरू आफैले चेक गराएर लैजाने त्यस्तो भएको।
अनि बिचमा फेरि किन यसरी चाहिँ छोडेर गयो
यस्तो हो दाइ, अर्को केटी लागेर अनि पछि त्यस्तो भएको।
भनेपछि अर्को केटी उसको लाइफमा आइसकेपछि तपाईँलाई छोड्यो होइन त?
अँ दाइ भन्दैछु त, मेरो बच्चाको मेरो जिन्दगी र यसरी बिगारे नि भोलि त्यसको हालत के हुन्छ त्यो।
अर्को प्रश्न जस्तै तपाईँ त्यसरी प्रेग्नेन्ट भइसकेपछि त तपाईँले जस्तै श्रीमतीको दर्जा पनि दियो होला।
होइन, उसले यस्तो कुरा हो, यस्तो हो, केटीले चाहिँ भन्थे गरेर टर्चर दिइराख्ने अहिले पनि कुरा हुन्छ होइन। अहिले चाहिँ अरूको मुखबाट सुन्छु होइन, पुलिसहरू छ त्यहाँ, दाईहरू कारागार भएको दाईहरू छ, मेरो दाईहरू पनि छन् क्या दुई चारजना पढेको, अनि त्यहाँ भन्छन् यस्तो यस्तो गरेको हो त्यो केटीले भनेर भन्छ क्या उसले। अब अहिले पनि के हो तर त्यस्तो मान्छे
होइन, जस्तै तपाईँ गर्भवती भएपछि तपाईँले चाहिँ अब विवाह दर्ता गर्नुपर्छ या यस्तो यस्तो भन्नु भएन?
होइन दाइ, यस्तो भएको हामीले अदालतमा यहीँ जिल्ला अदालत कोर्ट म्यारेज गर्न खोजेको, अनि यहाँको बासिन्दा चाहिने रहेछ, नभएको त्यही भएर दुई तिनचोटि गएको।
ए
अनि हामी सुर्खेतमा जाँदा पनि अनि त्यहाँ के अरे अस्थायी बसोबासको सिफारिस चाहिने रहेछ, त्यहाँको वडा अध्यक्षले नदिएपछि नबनेको।
ए जे होस् गर्न चाहिँ खोजेको थियो।
गर्न चाहिँ दार्चुला पनि दुईचोटि गएँ, एकचोटि बाबु पेटमा हुँदा, एकचोटि पछाडि
त्यसो त्यहीँ आफ्नै जिल्लामा गएर चाहिँ किन गर्नु भएन?
गएको दाइ। त्यति बेला चाहिँ वडा अध्यक्ष काठमाडौँ आउनुभएको थियो।
भाग्यमै छैन रहेछ तपाईँको।
होइन दाइ, म त अब केही कुरा दुःख मान्दिनँ, छोरा छ, जे भए पनि अब ठिक छ, जे भए नि खुसी मान्नुपर्छ, दुःख
तर भनौँ न अब एउटा तपाईँले पाउनुपर्ने अधिकार सहजै पाउन सकिन्थ्यो नि त त्यति भयो भने।
होइन दाइ। अब ठिकै छ, नदिए भने पनि मेरो छोरालाई आमा छोरा मर्ने बाहेक विकल्प के छ?
अब यत्रो सङ्घर्ष गरेर एउटा आमा एउटा बच्चा पाएर हस्पिटलबाट एक्लै गएर ग्यास किन्नेदेखि लिएर दुनियाँ यत्रो धेरै सङ्घर्ष त गर्नुभएको छ, अब त मर्ने ख्याल किन ल्याउनु र मनमा?
होइन, बच्चाले पाउने अधिकार पाएन भने त कति पिर हुन्छ, कति पिर हुन्छ।
तैपनि त्यो खालको त्यति बेलाको त्यत्रो सङ्घर्ष त गरियो, अब त तपाईँ आफै हेल्दी हुनुहुन्छ, बच्चा राम्रै छ।
यस्तो कुरा हो क्या दाइ, अब रोडमा बसेर न म कोहीसँग सहयोग माग्छु न कोहीसँग केही माग्छु होइन। बच्चालाई अब रोडमा राखेर बिजोग बनाएको मागेर खाने मैले कहिल्यै दाइ, म भोको 3 दिन भोको भए पनि अह म यहाँ कोहीसँग मलाई पानी खान मन लाग्छ भन्दिनँ क्या, त्यस्तो मान्छे।
ठिकै छ, अब जस यो जन्म दर्ता बन्यो भने जानुहुन्छ तपाईँ, जाने आफै काम गर्ने होइन?
म त जाने हो दाइ। अँ दाइ, म त केही दुःख गर्छु, पानी बेचे पनि केही गरे पनि होइन, चटपटी बेचे पनि सानो व्यवसाय गर्छु। मैले हजुरहरूलाई भनेको छु, छोरालाई
काठमाडौँमै बस्नुहुन्छ कि उता जानुहुन्छ?
मुद्दा छ दाइ, पछि काठमाडौँ आउँछु। अब काठमाडौँ व्यवसाय गर्न सजिलो छ, उता त खासै बिक्री पनि हुन्न होला।
ए
दाइ बच्चाको लागि केही न केही गर्नुपर्छ क्या, उसको बाउले त भविष्य बिगारिदियो, आमाले चाहिँ बिगार्नुहुन्न।
हो नि, अब पढाउनु पर्यो होइन।
मैले त भन्दैछु त, मेरो त दाइ मेरोमै 25 वर्ष, मैले त महिला विकासको त्यत्रो इक्जाम दिए, मेरो त भविष्य बिग्रियो हो क्या।
त्यही त मैले तपाईँले पहिला पनि भने, काठमाडौँमा आएर लोकसेवा दिएर सरकारी जागिर खाएर जिन्दगी कस्तो बनाउँछु भनेर आएको मान्छे मायाले गर्दा होइन, कसैको मायामा परेर यस्तो भयो होइन।
मैले त इक्जाम कति ठाउँ दिएको, कति गरेको त्यत्रो,
के लाग्दो रहेछ शर्मिलाको आफ्नो विचारमा चाहिँ यो माया भन्ने चिज के रहेछ त?
मलाई त अहिले दाइ घृणा लाग्छ। म खासै कोहीसँग बोल्दिनँ नि अहिले, मलाई साह्रै दुःख लाग्छ। कोही बोल्यो भने नि म मल्लपै राख्दिनँ,
भनेपछि मायाको अर्थ नै घृणा जस्तो लाग्छ।
म कोहीसँग बोल्ने कुरा गर्ने त्यस्तो मनै लाग्दैन।
म दुई चारजना छोरी मान्छे सबै मेरोमा फेसबुकमा साथीहरू छोरी मान्छे होला नि, अलिअलि आफन्त पर्ने दाइ भाइ होला। म खासै कोहीलाई साथी बनाउन
शर्मिलाको अनुभवमा जिन्दगी चाहिँ के जस्तो लाग्छ?
दाइ, जिन्दगी त धेरै सङ्घर्ष गर्नुपर्छ, त्यतिकै छैन
सङ्घर्ष है, सङ्घर्षको अर्को नाम नै जिन्दगी हो होइन? बाँच्नु छ अरूको लागि, आफ्नो लागि, छोराको लागि होइन?
दाइ। म मऱ्यो भने त मेरो छोराको कोही होइन, म त मेरो छोराको लागि पनि गर्नुपर्छ। मेरो छोरो म मऱ्यो भने त मेरो छोरालाई कहाँ लगेर राख्छन् राख्छन्,
त्यही त,
कुन संस्थामा लगेर राखिदिन्छन्, छोराको कोही होइन म बाहेक।
तपाईँको ऊ बाहेक अरू छैन, उसको तपाईँ बाहेक अरू छैन होइन त? त्यस्तै त्यस्तै भइरहेछ होइन?
मेरो छोरालाई ठुलो बिरामी लाग्यो भने म बिरामी भएर म बिरामी भयो भने मेरो छोरा सामान्य मान्छे छैन कि।
त्यही त, हेर्नु त, यो यस्तो भर्खरको बच्चा छ होइन, के भने जन्मिएपछि अब माया लागिहाल्छ।
होइन दाइ, मलाई बच्चा पनि यस्तो हो मान्छे होइन, अरूले बच्चा फाल्छन् अर्को गर्छन्, भइसक्यो बच्चा चाहिँ फाल्न चाहिँ मन नलागेको। किन अरूको बुढामती गएको होइन, कसैलाई घात गरे होइन, केही गरे होइन, मैले त्यो बच्चा चाहिँ फालेन। उसले पनि फाल्न नदिएको, मैले आफूले पनि फाल्न नमानेको।
उहाँ पनि कन्याकुमारै हो
हजुर पछि चाहिँ
भनेपछि उहाँको पहिलो श्रीमती भनेकै तपाईँ हुनुभयो होइन?
हजुर पछि चाहिँ अर्को लगेर जानुभयो, लगेर भन्दा नि उहाँ पहिला भागेर जानुभयो बेङ्गलोर जागिरी छोडेर। अनि पछि अनि त्यो भदौको यो गौरा पर्व सके, सुदूरपश्चिममा गौरा पर्व मान्छन्, गौरा पर्व मानेर अनि केटी आफै बेङ्गलोर गएको। अनि पछि कोठा रहेछ त्यो केटीसँग कुरा हुने रहेछ।
उहाँहरूको सम्पर्क चाहिँ थियो हुन्थ्यो क्या र?
मैले कतिचोटि त्यो केटीलाई पनि महिला सेलमा ल्याएर ऊ गरेँ, बहिनी के हो कस्तो हो। अहिले पनि मैले उसको केटीको ससुरासँग कुरा हुन्छ, पहिला बिहे गरेको ससुराहरूसँग सबैसँग कुरा हुन्छ, नन्दहरूसँग 3 ठाउँ 4 ठाउँ, यसलाई 4वटा बिहे भयो।
त्यो केटीको के भन्नुहुन्छ त? त्यो केटीसँग कुरा भयो कहिले?
मैले त यहीँ यो बाबु पेटमा हुँदाखेरि यहाँ अनौनो के अरे महाराजगञ्ज महिला सेलमा छलफल गराएको,
ए, के भनेको थियो त्यतिखेर?
होइन म बोल्दिनँ मेरो बिहे भएको यताउता भनेर भनेको थिएँ।
लास्टमा फेरि उहीसँग आयो
मेरो बाबु छ पेटमा, यस्तो नगर अनि यस्तो होइन, मैले हिँड भने त्यसलाई, होइन तँसँग तँलाई गलतै गरे तेरो जिन्दगी नै बिगाड्यो भने हिँड भने,
नजाने भने?
होइन म यस्तो होइन त्यस्तो होइन भने ठिक छ। मैले त दाइ भन्दैछु त, म अरू केही गर्दिनँ, म अरूले अरू सम्झिन्छन् होला, म भगवान् सम्झिन्छु, भगवान्ले जे गर्नुहुन्छ त्यही गर्नु।
ए, स्वीकार्न तयार होइन?
राम्रो गरे राम्रो छ, ठिक छ। भगवान्को घर चाहिँ बन्द छैन दाइ, खुल्ला छ।
ओके, चाँडै अब भनौँ न यो हाइपोथेटिकल कुरा गरे जस्तो होला होइन, तपाईँको अब भनौँ न यो प्रार्थना चाँडै भगवान्ले सुनोस् भन्ने कामना गर्छौँ।
दाइ मैले कति देखाएको छु, बाहिर चाहिँ नदेखिया होला, भित्र चाहिँ मैले कति देखाएको छु।
हस्, तपाईँको मन दुखाउने त थिएन, अब भन्दा भन्दै अब धेरै मन पनि दुखाइयो है।
होइन दाइ, अब त्यो सुत्केरीको कपडा कुरा गरेँ भने, अब बच्चाको कुरा गरेँ नि पिल लाग्छ होइन, आमा हो, अब जन्माउनु मात्रै ठुलो कुरा होइन, जन्माएर कति आमा बा छोडेर जान्छन्, कति बाउले छोडेर जान्छन्, त्यो चाहिँ गर्न सक्दिनँ।
जन्माएर भन्दा यसलाई कर्म पनि दिन सक्नु पर्यो होइन?
जन्माउने आमा मात्रै महान हुँदैन कि, कर्म दिने आमा महान हुन्छ क्या।
कर्म दिने आमा पनि महान हुन्छ नि।
भन्छ त आफू भोकै रहेर आफू बरु एउटा जोड कपडा काटेर लाउँला, मेरो छोरालाई चाहिँ कहिल्यै नागै राख्दिनँ।
महान आमाको महान विचार त्यो चाहिँ।